तिरपाल लगाए मुनि अनि माथि क्याम्पिङ टेन्ट। अहिले चाहिँ यो गोरुसिङे भन्ने ठाउँमा आएको कपिलवस्तुको सब्सक्राइबर भाइसँग चाहिँ भेट भइसकेको छ।
हजुर दाइ, welcome छ हाम्रो चैना महिनामा।
ल thank you so much. सैना महिना यो ठाउँ होइन, रूपन्देही महिनाको हाम्रो तिनजना सब्सक्राइबरहरूसँग चाहिँ राइड हान्दै है। अहिले चाहिँ यहाँ हाम्रो सुमन भाइले खाना ल्याइसकेको छन्। अनि बोजू के भन्नुहुन्छ र? बोजू
बढ़िया कौन जाओ कहते।
ए बढ़िया के जाओ।
एभ्रिवान, अहिले चाहिँ आइसकेको छ बुटोलको सिटी। दाजु यता यो ठाउँहरूको नाम के के हो? बुटोलै यो सिटी बुटोलै भयो होइन? यो नाम
आरसी दानियल।
म कहाँदेखि कहाँ जाने अरे?
सुर्खेत लेकबेसी।
वाह सही हो ल मेरो भाइ, ल ओरिजिनल फ्यान भेटेँ ल सही हो। भाइ र म ठोकिदिएर सेट मेरो भाइ, सरी चोट त लागेन भाइ तिमीलाई? यो दाउन्नेको उकालोमा गाइज बाप्रे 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 यति रहेछ कि माकडक्स ए प्रभु धुलो। Hello welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब। अनि it's me Daniel, हजुरहरू हेर्दै हुनुहुन्छ आरसी दानियल भ्लग। अनि हिजो राति गाइज म चाहिँ यो अर्घाखाँची नै कपिलवस्तुको बुड्डी भन्ने ठाउँमा आएर बस्थेँ। अनि अहिले चाहिँ पुरा सामानहरू उठाइसकेको छु। अनि क्याम्पिङ टेन्ट चाहिँ यता लगाएको थिएँ, देख्न सक्नुहुन्छ क्याम्पिङ टेन्ट। अनि यहाँ तिरपाल लगाए मुनि अनि माथि क्याम्पिङ टेन्ट। अनि पछि अहिले चाहिँ सामान खाली गरेर पुरै त्यता राखिसकेको छु सामान। World cycle Nepal to China, China to कोरियासम्मको यात्रामा निस्केको आज पाँचौँ दिन हो। पाँचौँ दिनमा त्यही कपिलवस्तुको बुड्डी भन्ने ठाउँमा आइपुगेको छु। अनि यतापट्टि चाहिँ यो चेकिङ पोस्टको ऊ रहेछ, क्याम्प रहेछ, अस्थायी क्याम्प रहेछ। अनि त्यसको साइडमा आएर यहाँनिर बसेँ। अनि यता पछाडि चाहिँ पुरै जङ्गलै जङ्गल छ होइन। अनि यही मात्रै ठ्याक्क चोक मात्रै यहाँ दुई चारवटा यही बजार बस्ती घरहरू छन्। अनि पछाडि यताउता चाहिँ पुरै जङ्गलै जङ्गल छ। अनि हिजो राति खतरा हुन्छ कि भन्ने कुरा त गर्नुभएको थियो, तर त्यस्तो केही खतरा भएन, ठिकै भयो आजको सुताइ पनि। अनि त्यही हो, अब चाहिँ एकछिनपछि अगाडि गए हुन्छ। आज यहाँदेखि बुटोल 55 किलोमिटर 50 किलोमिटर यस्तै देखाइरहेको थियो। अनि let's see आज चाहिँ बुटोल चाहिँ पुगिन्छ, जसरी भए पनि पुगिन्छ। अनि त्यही हो, सामानहरू पनि यत्रो रहेछ मेरो त, ल देख्न सक्नुहुन्छ होइन। अनि त्यही अहिले चाहिँ मुखसुख धोएर ब्रस स्रस गरेर फ्रेस भइसकेको। अब चाहिँ साइकल त्यहाँभित्र राखेको छु, एकछिनमा साइकल ल्याउँछु अनि पछि जानुपर्छ अगाडि है त। हुन्छ है त दाजुहरू, ल ल हुन्छ बस्नु ल। के भयो अब चाहिँ बुटोल यहाँदेखि 55 किलोमिटर जति रहेछ, सायद आज पुगिन्छ होला बुड्डी भन्ने ठाउँमा। सो let's see हेरौँ है त। हेलो हेलो हजुर,
हो दाइ, हिँड्नुभयो?
म भर्खरै हिँडेँ।
ए ल दाइ।
कुन ठाउँ गरे तिमी भनेको?
सालझन्डी दाइ, सालझन्डी।
सालझन्डी होइन?
हजुर, त्यो उस छ नि, त्यो रूपन्देही र कपिलवस्तु छुट्टिएको सिमाना कोठी पुल, अनि त्यो पारी उस गौशाला छ,
हजुर
त्यहीँदेखि यति अगाडि हो के।
ल हुन्छ, म अहिले कल गर्छु है त तिमीलाई।
हस् हुन्छ।
ल एकजना चाहिँ अघि भन्नुभएको थियो त उहाँ लोकेसनमा चाहिँ एकजना भाइ हुनुहुन्छ सन्देश भन्ने, एसके सन्देश भन्ने, जो टिकटकमा मेरो सब्सक्राइबर रहेछन्। मलाई चाहिँ धेरै कमेन्ट गरेर धेरै म्यासेज गरेर चाहिँ मलाई त्यहाँ बोलाएको छन् होइन, अहिले भेट्ने गरेँ। अनि ठिकै छ होइन, भेट्नुपर्छ, आफ्नो यति धेरै माया गर्ने मान्छेहरूलाई चाहिँ धेरै माया गर्नुपर्छ एभ्रिवान। अनि त्यही हो, thank you so much. हाम्रो प्रहरी दाजुहरूले पनि हिजो आफ्नो जोन प्रहरी जोन नजिकै सुत्नलाई दिनुभयो। अनि आज चाहिँ बढौँ अब, त्यही हो, सबैजनालाई फेरि पनि स्वागत छ Nepal to China, China to कोरियाको पाँचौँ दिनमा सबैजनालाई स्वागत छ एभ्रिवान। धेरैजनाले चाइना कहिले पुग्ने हो, चाइना कहिले पुग्ने हो भन्नुभएको छ। अनि 10-15 दिनमा पुगिन्छ होला एभ्रिवान, कोही पनि नआत्तिनु होला, बिस्तारै लामो यात्रा छ, सबै प्रोसेस पुरा गरेर जानुपर्छ एभ्रिवान। त्यही भएर कोही पनि नरिसाइदिनु होला। अनि त्यही हो, अब बिस्तारै जाऊँ होइन, सबैजनाले मजाले भ्यू हेर्दै जानुपर्छ। घामको प्रारम्भ पनि भइसकेको छ। अनि अब चाहिँ छिटै नै गरेर बुटोल पुग्नुपर्ने छ। बुटोलबाट चाहिँ म पोखरा जाने कि नजाने अहिले म अजित दाईलाई फोन गर्छु, त्यसपछि अजित दाईले के म्यासेज दिनुहुन्छ त्यही अनुसार गर्नुपर्छ, नभए तलैबाट सरासर काठमाडौँ जानु पर्ला मेरो भन्ने मेरो उद्देश्य हो। सो सबैजना let's see, हेर्दै गरौँ। अब चाहिँ बढौँ आजको यात्रामा सबैजना है त। सो अलराइट एभ्रिवान, अहिले चाहिँ यो गोरुसिङे भन्ने ठाउँमा आएको, कपिलवस्तुको गोरुसिङे। अनि यहाँदेखि चाहिँ 45 किलोमिटर त्यस्तै मिनिमम 45 किलोमिटर चाहिँ बुटोल भन्ने ठाउँमा आउँदैछ होइन, बुटोल बजार। हेरौँ के कस्तो हुन्छ। अनि त्यही यो गाई चाहिँ गोरुसिङे भन्ने बजार चाहिँ यो तरिकाको रहेछ। आमा परसम्म रहेछ, ठुलै रहेछ बजार भन्दा नि रोडको साइड साइडमा रहेछ के। ल एकदम भोक लाग्थ्यो, नास्ता पनि खान परेको थियो। यहाँ पाके रहेछ तातो तातो समोसा, तातो तातो समोसा पाकियो दाइ।
खै थाहा भएन मलाई त, होला नि भन्नु
हजुर ए फोनमा हो, ए बन्दैछ, ल ठिक छ ठिक छ।
बल्ल बन्दैछ त्यो।
ल त्यही हो, एकछिन रेस्ट गरौँ, त्यसपछि समोसा खाएर अगाडि बढ्नुपर्छ है त। ल एभ्रिवान, यहाँनिर चाहिँ यो गोरुसिङे भन्ने ठाउँ, यो पिङ पनि रहेछ गोरुसिङे भन्ने ठाउँमा। अनि त्यही एकछिन भर्खरै नास्ता चाहिँ भर्खरै पाक्दै रहेछ होइन। अनि एकछिन पिङ खेलौँ न त मजाले होइन।
A few moments later.
ल एभ्रिवान, अहिले चाहिँ नास्ता सास्ता खाएर फेरि पनि रेडी भइसकेको, अब चाहिँ लाग्नुपर्छ अगाडि है त। सो अलराइट एभ्रिवान, अब चाहिँ बिस्तारै गोरुसिङेबाट पनि निस्केको, नास्ता सास्ता खाजा साजा खाएर अब चाहिँ जङ्गल एरियाबाट जाँदैछु। जे होस् मान्छेहरूको चलपल पनि देखिएको छ। अनि पछाडि मैले यस्तो दामी खतरनाक झन्डा हालेको छु होइन। जे होस् मान्छेहरूले अहिले चाहिँ सोधपुछ गरिरहनु भएको छ। बिस्तारै जाऊँ होइन, बल्ल अलि चर्चा हुने रहेछ है विज्ञापन जस्तो। झन्डा हालेको नहालेको भन्दा हालेर धेरै खुसी लागिरहेको छ। त्यस्तै भयो कि त्यतिखेर अस्तिताको पनि कहिले लट्ठी नपाउने, कहिले त्यो झन्डा नेपालको झन्डा चाहिँ झोलाभित्र हुने गरेर त्यस्तो गर्दा नमिलेको। आज चाहिँ फाइनली नेपालको झन्डा पनि हालिसकेको छु। कुन्द्रा खोला भन्ने रहेछ यो खोलालाई चाहिँ। जङ्गल पनि जे होस् घना छ। सो बढामै त बिस्तारै अब अगाडि अगाडि फेरि आइसकेको छ यहाँ चाहिँ। डाइभर्सन कच्ची बाटो, यहाँ पुल बन्दै रहेछ, त्यही भएर चाहिँ हल्का माथिबाट कच्ची बाटो। अलि मैले चाहिँ चस्मा लाउने आवश्यक धेरै छ एभ्रिवान, चस्मा छैन गर्ने के, कतै गएर किन्नुपर्ने छ चस्मा पनि। ल है डाइभर्सन, कच्ची बाटो कच्ची बाटो। अलराइट एभ्रिवान, यहाँदेखि चाहिँ 40 किलोमिटर छ बुटोल। र म चाहिँ जस्तो जङ्गल जङ्गलमा हिँडिरहेको छु, खै गाउँठाउँ आउँदै आउँदैन यार। जे होस् गाडीहरू चाहिँ चापाचाप हिँडिरहनु भएको छ। अनि अब ठाउँ ठाउँमा पुल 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 बनेको रहेछ क्या डाइभर्सन। ल जानु जानु होइन, यसरी साइड दिनु पऱ्यो नि त हो किन, अगाडि डाइभर्सन छ अरे। यहाँ पनि अब धुलो धुलो, चस्मा चाहिँ नलगाइ भएन एभ्रिवान है। कोही छ चस्मा गिफ्ट गर्ने? आरसी दानियललाई है। ल यहाँ चाहिँ खतरा। हेलो, ल अब चाहिँ यहाँ एउटा दाइले राइडर, के गर्नु, राइडरको सब्सक्राइबर नै छैन यार, लाजको गर्नु भइरहेको छ। ल केही छैन एभ्रिवान, अब चाहिँ बढौँ अगाडि। यो कपिलवस्तुको बनघाट भन्ने ठाउँमा आइसकेको छु म चाहिँ। अनि आमा यहाँ पछाडिकै राम्रै मान्छे के भएको यार त्यस्तो अभि नि, तेरिका जिन्दगी के छ र के यार सेट। ल त्यही हो बनघाट भन्ने ठाउँमा आएछु, कपिलवस्तुको बनगाई रहेछ, बनगाई भन्ने ठाउँमा आइपुगेँ। अनि त्यही हो बनगाईको ठाउँ चाहिँ यस्तो छ। अनि त्यही हो अब चाहिँ बिस्तारै बढौँ अगाडि। बिहानबाट साइकल कुदाइरहेको छु यार एभ्रिवान, कतिखेर पुगिने अब बुटोल। आम्मामा ल जामै त बिस्तारै बिस्तारै अगाडि अगाडि आइसकेँ बनगाई भन्ने ठाउँबाट। अनि शीतलापुर भन्ने ठाउँमा चाहिँ मेरो दुई चारजना सब्सक्राइबरहरू पर्खेर बस्दै हुनुहुन्छ अरे होइन। अनि बिहानै खाना खाएर मेरो लागि खाना पनि ल्याउनु भएको छ अरे, एकदम खुसी, thank you so much. हाम्रो सुमन ब्रदर हिजो टिकटकमा कुरा भइरहेको थियो, अनि अहिले दुई तिनजना बस्नु भएको छ अरे। एकदम छिटो पुगौँ न होइन, खाना लिएर बसेछु भन्ने कुरा गर्नुभएको थियो, कस्तो क्या खतरनाक खुसी लाग्दिने यार। ल सही हो, अब चाहिँ पुग्दिउँ एभ्रिवान छिटो गरेर। अनि त्यतै शीतलापुर भन्ने ठाउँमा गएर भेट्नुपर्छ। यहाँदेखि 30 मिनट 45 मिनट जति लाग्छ अरे। दाइ यो कुन ठाउँ हो? जितपुर भन्ने ठाउँ हो? ए जितपुर। अनि एउटा सीतापुर भन्ने कता हो त? सीतापुर हो कि? ए ए शीतलापुर, शीतलापुर कति किलोमिटर पर्छ यहाँबाट?
अगाडि 10 किलोमिटर।
10 किलोमिटर हो।
ठ्याक्कै एउटा जङ्गल भ्याइदिने बित्तिकै त्यो ओह्रालो जस्तो आउँछ त्यो।
ए उकालो छ र बाटो छैन होइन?
छैन सबमा त्यहाँ अलि यसो ओह्रालो हो कि जङ्गल भ्याइदिएपछि त्यो ओह्रालो त्यो खाल्टो गोला शीतलापुर।
ए हो, ल हुन्छ त, ल हुन्छ। सुर्खेतदेखि म चाइना जाँदै हो। अँ रसुवा। हजुर, आरसी दानियल ब्लग। ल म Nepal to China, China to कोरियासम्म हो।
कहाँसम्म जाने हो? ल ल।
ल ल हस्, thank you. ल ल हुन्छ है त। ल एभ्रिवान, अब चाहिँ लाग्दैमा त शीतलापुर भन्ने ठाउँतिर। यो ठाउँको नाम त के चाहिँ भन्थ्यो फेरि बिर्सेँ यार। 4 नम्बर कपिलवस्तु 4 नम्बर भन्ने रहेछ। ल अब चाहिँ यहाँबाट शीतलापुरतिर निस्क्यौँ है। त्यहाँ चाहिँ मेरो 3-4 जना सब्सक्राइबरहरू कुरिरहनु भएको छ। बिचरा गाह्रो भयो त, बिहानदेखि कुरिरहनु भएको रहेछ। ल सक्दो छिटो जाने कोसिस गरौँ है त एभ्रिवान। ल अलराइट एभ्रिवान, अहिले चाहिँ सीतापुर नजिक नजिक पुग्न पुग्न लागिरहेको। अहिले चाहिँ एउटा गाडीले डाइभर्सन यस्तो बनाउन लागेको ठाउँ ठाउँमा चाहिँ यस्तो पानी हाल्दै हिँड्ने रहेछ। एकदम बबाल, धुलो धन्ना उडेन नत्र अन्त धुलोले मार्थ्यो होला। ल सही हो। सीतापुर 3-4 जना सब्सक्राइबर कुरिरहेछन् अरे सीतापुरमा, त्यही भएर छिट्टो कुदेको यार। अब यसमा कुदौँ भने फेरि पानी पुरै हिलोले पुरै झोला त खतम बनाउँछ, त्यही भएर अलिक बिस्तारै जाऊँ। त्यसपछि आ मङ्की बाँदर, हेलो के छ ए ल बाँदरहरू, ए बाँदर।
A few moments later.
Finally everyone, हाम्रो सब्सक्राइबर भाइसँग चाहिँ भेट भइसकेको छ। घुमाउन त है, सीतापुर भन्ने ठाउँ रहेछ यो ठाउँको नाम चाहिँ। ल ओए नि आमा, ल सबैजना हेलो, ठिक छ दाजु? बाफ्रे, ल
हजुरलाई welcome छ हाम्रो सैना मैनामा।
ल thank you so much.
ल हजुर, सैना मैना।
सैना मैना यो ठाउँ होइन? ल धन्यवाद छ है सबैजनालाई। आमा होइन खेलाडी होइन। ल
फुटबल प्लेयर हो नि त।
सबैजना होइन, मैले हेरिरहेको थिएँ कि भिडियो।
हजुर, पोखरातिरबाट जाने होला।
पोखरातिर जाने भने त्यो अजित दाईले के भन्नुहुन्छ हेरौँ। जान त जानु पऱ्यो।
हजुर, के काठमाडौँ हुँदै जाने हो?
पहिला काठमाडौँ गएर पर्मिटहरू बनाउनु पऱ्यो अनि त्यसपछि चाहिँ जानु पऱ्यो चाइनातिर।
ए साइकल त त्यस्तो केही प्रब्लम भएको छैन।
छैन यतिखेरसम्म त ठिकै छ के अरे। अनि के गरे हाम्रो भाइको नाम?
एसके सुमन।
एसके सुमन। अनि हाम्रो दाजुको
त्यही विक्रम चौधरी।
विक्रम। ए अनि हाम्रो दाइको?
हजुर
Danger king 2056।
बाफ्रे बाफ्रे खतरनाक छ। भ्लग पनि बनाउनुहुन्छ क्या?
हजुर।
ए साइक्लिङको होइन सबैजना?
हजुर
सबै साइकल।
ए सबैजना तिनजना ग्रुप हुनुहुन्छ तपाईँहरू।
हजुर
ल अनि यो ठाउँको नाम सैना मैना नै भयो कि?
हजुर, सैना मैना।
छैन महिना 11 सालजन्डी परेकै हो।
हजुर, सालझन्डी भन्छ हाम्रो।
सैना मैना 11। ल
उता सालझन्डी बजार छ अनि दाइको घर यता पऱ्यो, हाम्रो उता। अब उतै गएर खानासाना खाने अनि एकछिन रेस्ट गर्नुहुन्छ होला।
एकछिन रेस्ट गर्नु पर्ला।
त्यही रेस्ट गरेर अनि खानासाना खाने अनि जाने।
ल फाइन हुन्छ।
ल
ल त्यही एभ्रिवान, यहाँ सैना मैना भन्ने यो कपिलवस्तुको सैना मैना भन्ने ठाउँमा चाहिँ ए रूपन्देही आइसकेँ म।
कपिलवस्तु होइन दाइ, रूपन्देही। हजुर हजुर, त्यहाँ कोटी पुलदेखि त्यहाँ पुल थियो नि, यता रूपन्देहीमा आइसक्नु भएको।
अँ ए त्यहाँ सीमा समाप्त लेखेको थिएँ मैले त नगरपालिकाको हो क्या भनेर याद नगरेको।
हजुर,
ल भनेपछि म चाहिँ यो रूपन्देही सैना मैना भन्ने ठाउँमा आइसकेको छु। अनि जे होस् हाम्रो 2-3 जना दाजुहरूसँग भेट भइसकेको छ। अनि जे होस् खुसी लाग्यो यार। आमा यहाँदेखि पनि मान्छेहरूले चिन्नु हुने रहेछ, त्यही पनि एउटा साइकल यात्रीले होइन। ल धेरै सबैजनालाई thank you so much. अनि त्यही हो, अब चाहिँ कता जाने अब हामी?
अब अगाडि गएर खानासाना गर्ने।
अगाडि सबैजना। ल फाइनली अब चाहिँ हामी यता अगाडि कतै खानासाना खान जाँदैछौँ। ल रमाइलो हुने भयो त यार। ल हाम्रो एसके सुमन, विक्रम दाई अनि एकजना उहाँको नाम चाहिँ के भन्नुभएको थियो?
सही हो। ल ल ल लाग्दिउँ त। आमा दामी देखियो त साइकल ग्रुप। ल सही हो। ल हाम्रो सैना मैनाको फुटबल ग्रुपहरूसँग है हाम्रो साथीहरू चाहिँ ल दामी। आमा नसोचेको यार, त्यही हो कि मैले फेरि पछाडि त एक ठाउँमा समोसा दियो, तातो तातो समोसा भन्ने खाना लाएँ। अनि मैले त अघि नै आएर बसिसक्नु भएको रहेछ उहाँ दाइहरू चाहिँ, नमजा लाग्यो अहिले त यार। केही छैन ल ठिक छ। वाह ल उहाँले चाहिँ खतरा स्टन्ट पनि हान्नुहुने रहेछ। ल सही हो, दामी देखिने यार ग्रुप त। ल यो ठाउँ पनि सैना मैना हो कि
यही छैन महिना सालडुन्डी
सीतापुर भन्ने यो हो के अरे?
आतो सीतापुर डाँडा सालडुन्डी।
ए उता हो। ए ए ल तपाईँको नाम के अरे मैले बिर्सेँ यार।
मेरो नाम चाहिँ विक्रम चौधरी हो। म त्यस्तो केही गराउन टिकटक सिकटक त्यत्तिकै घुम्ने,
ए ए सिम्पल होइन, साधारण एकदम। ल सही हो,
साधारण म केही गराउन भिडियो सिडियो त्यत्तिकै घुम्ने मात्र हो।
आफ्नो मेमोरिज होइन, सही हो। ल बवालदेखि नै रहेछ त, सँगै चारजना हिँड्दा त होइन। ल सही हो, ल दामी।
चारजना हिँड्दाखेरि
अँ टक्क लाइनमा हिँड्दा त बवाल देखिने रहेछ। ल बवाल। के इभेन्ट छ भन्ने होला नि मान्छेहरूले नि यसो हेर्नेहरूले।
दुई चारजना सँगै हिँड्ने पो रमाइलो लाग्दो रहेछ।
अँ अँ के यार, कोही साथी भएनन् क्या मेरो त उता ओल्ड ट्राभलमा हिँड्ने पनि। ठिकै छ ल, ठिक छ ठिक छ सबैजना। आमा दामी। तपाईँहरू कहाँसम्म पुग्ने, अगाडिसम्म जाने हो कि ए खाना खाएर फर्किने हो कि अझै अगाडि जाने हो र?
अगाडिसम्म दाइ खाना खाएर फर्किने दाइ।
ए खाना खाएर फर्किने हुन्छ। रूपनदेखि हाम्रो सैना महिनाको हाम्रो तिनजना दाजुभाइ सब्सक्राइबरहरूसँग चाहिँ राइड हान्दै है त रूपन्देहीको हाइवेमा बिस्तारै चिलमा। ल एभ्रिवान, अहिले चाहिँ होटल सोटल बन्द भएर चाहिँ हामी चाहिँ हाम्रो सुमनकै घरमा जाँदैछौँ खाना खानलाई। अनि हेरौँ के कस्तो हुन्छ है त। सबैजनाले लाउनु दाइहरू अगाडि, यता हामी जानुपर्ने। ए ल हुन्छ। एभ्रिवान, अहिले चाहिँ हाम्रो सुमनको गाउँमा आइसकेको छौँ होइन। अनि यो के, यो रुखको नाम के अरे?
के भन्यो यो रुखको नाम के हो? सोमी।
सोमी। सोमी भन्ने रुख चाहिँ आमामा यस्तो बवाल देखिने के, टक्क एउटा ऊ रुख भयो होइन, पुरै लेबलमा क्या लेबलमा हाँगाहरू फाटिने रहेछ, यस्तो बवाल देखिन्छ है टाढाबाट त। आमामा ल सही हो। ल पहिलो ताली देखियो है यस्तो खालको रुख पनि। अनि त्यही हो हाम्रो सुमन घर पनि आइसकेको छौँ। अनि त्यही हो, एकछिन हामी रेस्ट गर्छौँ, त्यसपछि खानासाना खाएर लाग्छौँ अगाडिको राइडमा। त्यही हो, सबैजनाले हेर्दै गर्नु होला है त। ल एभ्रिवान, हाम्रो सुमनको घर आएर त आमालाई हेर्न सक्नुहुन्छ, खतरनाक तरिकाले स्वागत गर्नुभयो ल हाम्रो सुमनको फ्यामिलीले अनि सुमनको बाजेले अनि सुमनको साथीभाइहरूले। ल आमा ल खतरा खुसी लाग्यो है खतरा। ल ल एभ्रिवान, अहिले चाहिँ यहाँ हाम्रो सुमन भाइले खाना ल्याइसकेको छन्। अनि अब त्यही हामी तिन चारजना बसेर खानासाना खान्छौँ हाम्रो सुमनको घरमा। अनि त्यही हो, बाप्रे बाप्रे, ल खाना त के भन्नु, हाम्रो सुमनको घरमा यस्तो स्वागत ल आम्मामा ल खतरा। त्यही अब चाहिँ खानासाना खाऊँ एकछिनमा अनि जानुपर्छ है त।
A few moments later.
So all right everyone, अहिले चाहिँ हाम्रो सुमनको घर चाहिँ टन्न खानासाना खाएर अब चाहिँ निस्किँदैछ हामी। अनि त्यही हो, बहुत खतरा तरिकाले स्वागत गर्नुभयो हाम्रो सुमनको घरमा, खाना खुवाउनु भयो, थरी थरीका खाना खाइयो, रोटी खाइयो होइन। अनि अब चाहिँ निस्किन लाग्यो। अनि यहाँनिर चाहिँ हाम्रो सुमनको मम्मी बुवाहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? खाना खाँदै हुनुहुँदो रहेछ। अनि ल धन्यवाद छ आन्टी, राम्रो खाना खुवाउनु भयो।
राम्रोसँग केही छैन, राम्रोसँगले ढुक्क गर्नु होला। ल।
ल ल, राम्रोसित जानु होला।
हस् हुन्छ।
हाम्रो त ढङ्ग छैन बोल्न।
ल ठिकै छ, अब त्यही हो, अब निस्क्यौँ बिस्तारै। अनि अङ्कल आन्टीले पनि हुन्छ, हस् हुन्छ, राम्रो खाना खुवाउनु भयो। ल हुन्छ है त अङ्कल आन्टी, बस्नु होला। ल ल हुन्छ, जाऊँ। अब चाहिँ यहाँबाट निस्किँदै हो। अनि त्यही हो, हाम्रो यता हाम्रो भाइको बाजे होइन?
हजुर
हजुर हजुर।
ए ए अनि के भन्न
बाजे उता बजै।
बजै बाजे।
चाहनुहुन्छ त यात्रामा?
म एकदम यात्रामा शुभकामना होस् हजुर, राम्ररी जानुहोस् है, त्यही शुभकामना।
हजुर हजुर हुन्छ।
दिनुहुन्छ होइन? ल हुन्छ। अनि बोजू के भन्नुहुन्छ र? बोजू
बढिया खुन जाओ कहिदे।
ए बढ़िया के जाओ जाए राम्रोसित।
हस् हुन्छ, ल ल हुन्छ। अनि यता अङ्कल?
राम्रोसँग जाऊ, राम्रोसँग यात्रा पुरा गर,
राम्रो
हजुर
राम्ररी जाऊ।
आए राम्रो से जाओ।
ल हुन्छ, ल हुन्छ त बाजु, बाजे जान्छु ल ल।
ऊ अर्को आयो फेरि ऊ
ए सुमनको दाइ हो? ए ल हुन्छ दाजु, गएको है त ल। सो अब चाहिँ ल ल हुन्छ दाजु एकदम।
ल राम्ररी जाऊ बाबु, ल शुभ यात्रा ल।
ल जाम त, हाम्रो दाइहरूलाई पनि ढिलो भइरहेको छ। ल अहिले चाहिँ हामी यो बाँसगढी भन्ने ठाउँमा आइसकेको छौँ। अनि त्यही हो हाम्रो यहाँ भाइहरूले चाहिँ यहाँ छोड्न आइपुगेको थिएँ। ल धन्यवाद, thank you so much. खाना खाइयो खुवाइयो, ल हुन्छ राम्रोसँग जानु होला। अनि त्यही हो, thank you so much. यति धेरै माया हाम्रो यो सैना मैना भन्ने ठाउँबाट यति धेरै माया पाइयो। अनि त्यही हो, ठिकै छ। अब यहाँदेखि बुटोल पुग्न कति टाइम लाग्छ अरे?
1.5 घन्टा 1 घन्टा 20 मिनट।
एक डेढ घन्टा, एक डेढ घन्टामा चाहिँ बुटोल पुगिन्छ अरे।
हजुर।
उहाँहरू चाहिँ त्यस्तै पुग्नुहुने रहेछ। अनि मलाई पनि त्यस्तै टाइम लाग्छ होला। अनि त्यही हो, यहाँबाट चाहिँ बढौँ अब अगाडि। अनि त्यही हो, ल सबैजनालाई thank you so much, big salute भन्न चाहन्छु हजुरहरूलाई। अनि ल हुन्छ त, अब कुनै दिन बोल्दै गरौँला अनि अनलाइनमा गफ हान्दै गरौँला नि त होइन?
लाइभ आउँदै गरौँला लाइभमा।
हुन्छ ल ल ल। एभ्रिवान, अहिले चाहिँ बाँसगढीदेखि केही अगाडि म चाहिँ साइकल चलाइरहेको छु। घाम पनि यस्तो खतरा लाग्यो कि के भन्नु। अनि यो ठाउँको नाम चाहिँ के हो थाहा छैन, तर बुटोल पुग्नलाई चाहिँ यहाँबाट त अब 10-15 किलोमिटर त्यस्तै बाँकी होला। अनि जाम बिस्तारै बिस्तारै, घाम पनि यस्तो लागिरहेको छ कि यस्तो लागिरहेको छ कि के भन्नु, गाह्रो छ गाह्रो। अनि बुटोल चाहिँ कति किलोमिटर होला हौ? ल जे होस्, यहाँनिर चाहिँ सिटी चाहिँ परदेखि वरसम्म अझै अगाडिसम्म पनि अझै छ क्या। सायद अब बुटोल पनि नजिकै नजिकै आउँदै पनि होला नि त होइन। बुटोल भनेको त एउटा नेपालको सबैभन्दा नेपालको ठुलै एउटा सिटी हो नि त बुटोल भनेको पनि, त्यही हो, त्यही भएर पनि होला। सो अब बिस्तारै बिस्तारै जाम, कहाँसम्म पुगिन्छ आज। ल फाइनली एभ्रिवान, अहिले चाहिँ आइसकेको छ बुटोलको सिटी। अनि यतापट्टि देख्न सक्नुहुन्छ बुटोलको सिटी। यहाँबाट देखिने रहेछ बुटोलको सिटी त। यता माथितिर चाहिँ पोखरा पऱ्यो, यता चाहिँ काठमाडौँ जाने बाटो होला I hope. ल दामी बुटोलको सिटी। ल फाइनली आइयो है त, अब अलि माथिसम्म जाऊँ। सो फाइनली एभ्रिवान, अहिले चाहिँ म आइसकेको छु बुटोल भन्ने ठाउँमा। अनि बुटोल चाहिँ यता तलतिरपट्टि रहेको छ। बुटोलको सिटीहरू चाहिँ राम्रोसँग देखेको छैन होला। अनि यता माथितिर जङ्गल, अनि यो भयो बुटोलको हाइवे। अनि गाइज म चाहिँ यस्तरी चलाएर आएको मायाकुरी बाँसगढीबाट गाइज, 45 मिनटमा आयो होला कि यस्तरी चलाएर आएको। ल अब चाहिँ लाग्दिउँ बिस्तारै ओह्रालोमुखी बुटोल भन्ने ठाउँमा। अनि बुटोल चाहिँ यतापट्टि रहेको छ। वाउ दामी। यो पनि बुटोल पनि तलतिर त डाँडा काँडा हेर्नुहोस्। बुटोलको माथि चाहिँ पुरै ठुल्ठुलो पहाडहरू छ। अनि टक्क तराईसम्म ठाउँमा चाहिँ बुटोल बजार छ। आमा ल, एउटा पुल क्रस भएपछि आउँछ यतापट्टि। हो खोला हेर्नु न कस्तो। ल गाइज, बुटोलबाट कतिजना हुनुहुन्छ कमेन्ट गर्नु होला। फाइनली बुटोलमा आइयो साइकल चलाउँदै, गाडीहरूको भिडभाड। अहिले चाहिँ म यो बुटोल भन्ने ठाउँमा आइसकेको छु होइन। अनि बुटोल चाहिँ उहाँ परैबाट मैले भन्दै थिएँ परैबाट बुटोल आयो बुटोल आयो भनेर। अनि गाइज बुटोलको सिटी चाहिँ यो हो, तर अहिले चाहिँ यताबाट घाम लागेको छ, तर त्यति राम्रो देखिएछ कि देखिएको छैन होइन। अनि यता हुँदै पछाडि पनि छ। अनि म चाहिँ जानुपर्ने कहाँनिर बाटो गाइज त्यति थाहा छैन। म जानुपर्ने चाहिँ पहिला पोखराबाट हुँदै जाने भन्ने प्लान थियो। अब के गरौँ गाइज, पोखराबाट पहिल्यै भनिसकेको थिएँ म पोखरा हुँदै जान्छु भनेर। अनि पछि उकालो चाहिँ लास्ट चाहिँ बेसी पर्नेछ पोखराबाट जाँदा चाहिँ मलाई। अनि त्यही भएर चाहिँ गाइज म चाहिँ तलैबाट जानेछु, कोही पनि नरिसाइदिनु होला। अनि पोखरा गएर अजित दाईलाई भेट्ने प्लान हो हुन त, अब त्यस्तै भयो होइन। अजित दाईलाई पनि फोन पनि गरेँ होइन। अनि ठिकै छ, अब सिधै काठमाडौँ जाऊँ, धेरै टाइम पनि छैन। अब छिटो गरेर चाइना गेटमा पनि जानुपर्ने छ। अनि त्यही हो, अब चाहिँ यतैबाट सिधै तलतिरबाट जाऊँ त काठमाडौँतिर। ल एभ्रिवान, अब चाहिँ अगाडि बढौँ बिस्तारै, बुटोलदेखि तलतिर नारायणघाटतिर लागौँ होइन अब। अनि कता कता हुन्छ आज चाहिँ बुटोलको बारेमा चाहिँ मलाई त्यति थाहा छैन होइन यहाँको बारेमा, त्यही भएर गाइज प्लिज सरी होइन, यहाँको बारेमा मैले राम्रोसँग भन्न पाएन होला। अनि त्यही हो, अब चाहिँ बिस्तारै बढौँ अगाडि। यहाँ ठाउँहरूको चोकहरूको नाम पनि थाहा छैन क्या मलाई त, त्यस्तो गाह्रो अवस्था छ होइन। ल अब चाहिँ जाऊँ। मेरो सुर्खेतदेखि नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्मको यात्रा हो। हजुर अँ यहाँ आइपुगेँ।
यहाँ आइपुग्यो। कानको हेरिदिएको थिएँ।
आरसी दाजु, यता यो ठाउँहरूको नाम के के हो?
यहाँ बुटोल हो के अरे यो?
बुटोलै, यो सिटी बुटोलै भयो होइन?
यो
ए अनि उता नारायणघाट जाने बाटो कताबाट हो त?
एउटा जाऊ, यो बाटो जाऊ, टोल आउँछ, त्यही हो, नारायणघाटतिर लाग्छ।
हजुर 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 हो हुन्छ।
अहिले कुन कहाँ हो डेस्टिनेसन?
हजुर खै दाइ फिक्सै गरेको छैन त्यो त।
आजको डेस्टिनेसन कहाँ हो?
हजुर ल एभ्रिवान, बुटवल सिटी चाहिँ यो रहेछ। ल अब चाहिँ चौरा भन्ने ठाउँबाट जानुपर्ने हुन्छ है अगाडि अगाडि। ल सही हो। आज चाहिँ गाइज कट्टुसँग छु गाइज, बुटवलमा झन् यस्तो अवस्था भएको त के भन्नु, कट्टुसँग भएको त बुटवलमा झन्। ठिक छ, केही छैन होइन। अब चाहिँ बढौँ बिस्तारै अगाडि। यहाँदेखि चाहिँ तलतिर जानुपर्ने रहेछ। आइगयो यहाँ मेन चोक, यहाँ आइगयो। ल सही हो। ल यो दाइले पनि हाम्रो दाइले पनि भिडियो हेर्नु भएको रहेछ। नारायणघाट जाने बाटो कता हो? हेलो ब्रदर, नारायणघाट जाने बाटो यही हो?
हजुर,
अलि तलदेखि कस्तो सिधै जाने यही बाटो?
मलाई थाहा छैन।
थाहा छैन। ए हुन्छ दाजु, ल ल
हजुर कहाँबाट हो चाहिँ?
सुर्खेतबाट हो म।
राइडमा हो।
हजुर अँ एक्लै हो यार।
म यो हजुरको नगरसम्म जाने, म नगरसम्म जाने हो कि।
हजुर ए
हजुर कहाँबाट आउनु?
म सुर्खेतदेखि आएको, Nepal to China, China to कोरियासम्मको यात्रा गर्दै हिँडेको हो कि।
बेस्ट अफ लक भयो त्यहाँ चाइनादेखि।
हजुर छैन, अब जाँदै हो। ल एभ्रिवान, अब चाहिँ लागौँ बिस्तारै अगाडि। नारायणघाट जाने बाटो चाहिँ कौन हो त? ल अनि बुटवलको बस पार्क चाहिँ यहाँ रहेछ। ल बुटवलको बस पार्क चाहिँ यहाँ रहेछ। एकताले अजित दाईलाई मैले भेट्न आएको थिएँ पोखराबाट। पोखराबाट चाहिँ यहाँ बुटवलको गाडी आएँ, अनि बुटवलबाट फेरि म सुर्खेतको गाडी चढेको है। ल त्यतिखेर लास्टै दुःख पाएको, केही छैन अहिले पनि दामी छ यार सोचेको भन्दा। जे होस् बुटवल सिटी पनि एकदम दामी रहेछ। ल दामी लाग्यो। यो हो नि त शैली। बुटवलबाट पनि आरसी दानियलको भ्लग हेर्ने रहेछ न, भ्लग नै टिकटकमा म भाइरल भएँ, तर युट्युबमा भएन कि एभ्रिवान। के हो, युट्युबमा सबैजनाले सपोर्ट गर्नु पऱ्यो, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु पऱ्यो, टक्क सब्सक्राइब साथीभाइहरूकोबाट सेयर गरिदिनु पऱ्यो कि एभ्रिवान। युट्युबमा पनि सबैजना सपोर्ट गर्नु पऱ्यो। अब चाहिँ टिकटकबाट होइन, आरसी दानियललाई चाहिँ युट्युबमा देखेको थिएँ मैले भन्नु पऱ्यो कि यार सबैजनाले। ल गाइज, नारायणघाट जाने बाटो चाहिँ यहाँदेखि देब्रे लेफ्ट साइड लाग्नुपर्ने रहेछ। ल जे होस् फाइनली भेट भयो। लखनचोक, ए बुटवलको लखनचोकदेखि चाहिँ अब लेफ्ट साइडतिर लागौँ है त नारायणघाट जानलाई। आमामा ल नारायणघाटतिर जाने गाडीहरू होला यो चाहिँ होइन। आमा बाटो त यस्तो चिल्लो छ त, उहाँ मुम्बईमा देखेको थिएँ मैले यस्तो बाटो, सेम त्यस्तै छ त यार। गाइज म चाहिँ मुम्बईसम्म पुगेको नि इन्डियाको होइन, त्यतिखेर चाहिँ मुम्बईमा पनि सेम यस्तै तरिकाको बाटो थियो कि चिल्लो परेको, सेम त्यस्तै छ ल, तर अलिकति मात्रै हो। अनि एउटा कुरा थाहा छ गाइज, अगाडि चाहिँ यस्तो कच्ची बाटो छ, यस्तो कच्ची बाटो छ होइन अगाडि। मैले त्यो अजित दाईलाई भेट्न जाने बेला चाहिँ त्यो भ्लग हालेको पनि छु, त्यो पनि हेर्न सक्नुहुन्छ। लास्टै कच्ची पानी परेर खतरा भएको त्यतिखेर। सो अब चाहिँ बढाउँदै त बिस्तारै यो चिल्लो बाटो हुँदै अगाडि अगाडि। ल एभ्रिवान, अहिले चाहिँ बुटवलदेखि अगाडि बढेको, अनि यति ठुलो जङ्गल काटेपछि बल्ल अगाडि केही देखिएको छ। मैले त अघि बुटवलमा न पानी किनेँ न केही नास्ता सास्ता खाएँ, मैले त अगाडि अलि काटेर सिटी बजार काटेर जान्छु भनेको, ठुलो जङ्गल रहेछ म्याकुरी। अनि न पानी खाने मुख पनि चलाउन सकेन मैले त पानी खान नपाएर। अहिले चाहिँ त्यो बजारमा आइसकेँ अगाडिको। यो बजारको नाम चाहिँ के हो ट्याक्क थाहा भएन। होटल सोटल पनि केही बन्द छ त यार यही बेला। हैट कहाँ छ त होटलहरू, एउटा खुलेको देख्दैन त, मान्छेहरूको चलपल पनि देखिन्न। मरिन्छ क्या पानी खान नपाएर आज, नेपालमा पानी खान नपाएर मरेला जस्तो छ आज। ल फाइनल्ली होटल भेटियो। आन्टी नास्ता के छ दिदी? चाउमिन एक हाफ बनाइदिनु त चाउमिन।
A few moments later.
ल एभ्रिवान, यहाँ चाहिँ एउटा चस्मा लिन लागेको, मोबाइल हेर्दाखेरि लाउने पैसा। साह्रै आँखा दुख्यो कि एडिट गर्दा, भिडियो एडिटहरू गर्दा, त्यही भएर चाहिँ एउटा अनिवार्य चस्मा चाहिने भएकोले एउटा चस्मा लिँदैछु।
भइसक्यो दिदी। ए दिदी अलि राम्रो खाले छैन यो कभर?
बक्सवाला दिउँ, यस्तो बक्समा लानुहुन्छ।
हुन्छ
मैले त झुन्डाउन सजिलो हुन्छ भनेर हजुरलाई एउटा यो कलरमा मात्र रहेछ। कुनमा लानुहुन्छ? एउटा यो लास्ट यो कलर छ, अनि एउटा फेरि यस्तोमा छ।
हजुर,
अन्त कुन लानुहुन्छ? तपाईँलाई त्यही सजिलो हुन्छ होला झुन्डाउनलाई, हुन्न?
हो हुन्छ, त्यसो भए हुन्छ हुन्छ
अब यो बोक्न पर्यो, हाल्न पर्यो, त्यो झुन्डाउन मिल्छ तपाईँलाई।
हुन्छ हुन्छ। 1000 रुपियाँ नि होइन?
हजुर हुन्छ।
हो ल हुन्छ त। ल एउटा फाइनली एउटा चस्मा पनि लियो। अब चाहिँ यहाँदेखि लागौँ बिस्तारै अगाडि। अनि त्यही यो बुटोलदेखि र अगाडिको यो देवदाह भालुई भन्ने ठाउँ रहेछ यो चाहिँ, यहाँ आइपुगेको थिएँ। अब चाहिँ लागौँ अगाडि बिस्तारै अगाडि। आमा धुलो। अँ चाइना। अँ ल हस्, thank you so much. ल माया साथ सपोर्ट यस्तो हो नि त होइन। हौसला बोलेर भए पनि हौसला लाग्छ क्या साथीहरू यार अगाडि बढ्ने। म त अघि त नास्ता त्यो चाउमिन खाँदा खाँदा निदाएको के, त्यस्तो थकाइ यार आम्मा।
भित्र कहाँदेखि कहाँसम्म हो?
म Nepal to China, China to कोरियासम्मको यात्रा हो।
कहिलेबाट सुरु भयो?
आज सुर्खेतदेखि हिँडेको 5 दिन भयो
सुर्खेतबाट आउन 5 दिन लाग्छ र भने।
लाग्यो साइकलमा।
म 10 बजी हिँडेको त अहिले कति 2 बजी आइपुगेँ, 2:30 बज्यो।
सुर्खेतदेखि हो, म फेरि बिस्तारै घुम्दै हिँडेको कि टाइम उता छ के अरे।
यता माथिको बाटो दाङ हुँदै झऱ्यो भए त अलिक छिटो हुन्छ होला।
अँ त्यतैबाट हो नि झरेको, त्यतैबाट हो झरेको
यता नेपालगञ्जबाट के अरे कोइलपुरबाट होइन?
होइन। बाटो उकालो ओह्रालो धेरै छ के।
अब चाइना पुग्ने पुरै
अँ
यहाँबाट अब कहाँ जाने? काठमाडौँ हुँदै माथि माथि।
अँ काठमाडौँबाट रसुवा गढी भएर जाने हो कि। ल अहिले चाहिँ फेरि पिचबाट आयो। जे होस् बाटो चाहिँ सम्म त सम्मै छ एभ्रिवान, तर कोही कोही ठाउँमा बन्दै छ नि त, त्यही भएर गाह्रो छ। अनि जाम अब चाहिँ मजाले बिस्तारै। वन ठुलो जङ्गल छ होइन, हजुरहरूलाई पनि थाहा नै छ। काठमाडौँ आउँदाखेरि याद गर्नुभयो होला यो बुटोलदेखि अगाडिको जङ्गल। अनि त्यही आज चाहिँ 7 गते भइहाल्यो, 11-12 गतेतिर पुगिन्छ होला काठमाडौँ। सबैजनाले हेर्दै गर्नु होला। अब चाहिँ बढौँ है त अगाडि यात्रातिर। ल यहाँनिर चाहिँ बाटो ओह्रालो दामी चट्ट भइरहेको छ, मजाले हिँडिरहेको छ साइकल पनि। आमा जङ्गल पनि यस्तो घना जङ्गल छ कि आमा पुरै लहरै लहरा जेलिएको के, देख्दै डर लाग्ने यार। के भयो? ल कुदम गाइस अगाडि बिस्तारै कुदम कुदम। जङ्गल यतापट्टिको बाटो चाहिँ अहिले सर्भिस हुँदैछ, बन्दैछ होइन। अनि यो एउटा सिङ्गल हाइवे मात्रै छ यहाँ चाहिँ। अनि कहिले बनी भ्याउने हो यो नेपालको काम त्यस्तै, प्रधानमन्त्री फेरिरहेछ, अब फेरि पनि फेरिनेवाला छ, गाह्रो छ गाह्रो। ल त्यही नै एभ्रिवान, अब चाहिँ जाम है लङ्गर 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 अगाडि। एभ्रिवान अहिले चाहिँ म यो रूपन्देही भन्ने जिल्लाबाट देवदह भन्ने ठाउँमा आएको छु होइन। देवदह भन्ने रहेछ यो ठाउँलाई चाहिँ, जे होस् सानोतिनो बजार छ। अनि रूपन्देही सकेपछि गाइज नवलपरासी जिल्ला आउने रहेछ, तर कहाँ पो सकिन्छ फेरि त्यो पो छैन। देवदह 6 नम्बर वडा रहेछ है, वडा कार्यालय रहेछ। देवदह 6 नम्बर वडा कार्यालय रूपन्देहीको भन्ने ठाउँमा आइसकेको छु। अनि जे होस् दामी छ यार।
आउँछ क्या फिलिङ्स चाहिँ स्टार्ट चाहिँ तिम्रो कहिलेबाट भयो?
स्टार्ट गरेको त मैले 1 वर्ष भइसक्यो, पहिला नेपाल भारत घुमेको त।
तर मैले जुन एउटा स्टार्टमा जुन चाहिँ जर्नी स्टार्ट चाहिँ पोहोरबाट भयो।
ए सुरुमा पहिला अब मेरो घर सुर्खेत हो भने मलाई डोल्पा सेफोक्सुन्डे जानु मन लाग्यो, अनि ट्राई गरौँ न त भन्ने भयो।
अँ
अनि साइकलमा गएँ, पुगियो।
अँ
अनि फेरि राराताल जाऊँ न त भने फेरि रारा पनि पुगियो।
अँ
अनि त्यस्तै गर्दै नेपाल यात्रा गरौँ न त भन्दा भन्दा 19वटा जिल्ला पुरै गरेँ साइकलमा।
अँ
अनि त्यसपछि अब मेन कुरा प्लान नगर्नु पर्ने रहेछ दाइ, धेरै कुरा नसोच्नु पर्ने रहेछ।
अँ हिँड्ने मात्रै।
ल हिँडिदिन्छु म भनेर हिँडेपछि बिस्तारै बिस्तारै म्यानेज भई हुँदै जाने रहेछ कि बिस्तारै।
कति समय एस्टिमेट कति समयको छ नि तिम्रो अब यति समयमा?
एउटा देशमा 90 दिनको भिजा हुने रहेछ, त्यो साधारण भिजा, पर्मिट सहितको भिजा त्यो 90 दिनको हुने रहेछ के अरे।
अँ
90-90 दिनमा एउटा देशमा। अब म केरुङ बोर्डरबाट चाइनातिर लासा तिब्बततिर लागेँ भने चाइना पुरै 90 दिनमा पार गरिसक्नु पर्यो, साउथ इन्डिया साउथ कोरिया पुग्नु पर्यो। अगाडि देख्न सक्नुहुन्छ राइडरहरू। ल सही हो, 1 2 3 4वटा चारजना ग्रुप रहेछ। कहाँसम्म जानु लाग्यो आमा, यो अन्त पारा के हो, आफ्नो पारा त यस्तो छ, केही छैन आउला यस्तो पारा पनि होइन। ल ल एभ्रिवान, अहिले चाहिँ म यो सुनवल भन्ने ठाउँमा आइसकेको छु। रूपन्देही जिल्लाको सुनवल भन्ने जिल्ला, सुनवल भन्ने ठाउँमा आइसकेको छु होइन। बजार जे होस् त्यति ठुलो बजार त छैन। दीप भवन आमा, कफी हब दामी। ल सुनवल भन्ने ठाउँ एकदम दामी। नरिवलको बुट्टा पनि रहेछ त्यहाँ त, कताबाट आएको? ए सुपारीको। ल एभ्रिवान, रोड चाहिँ भर्खर बनेको रहेछ, कालो छ। अनि त्यही हो, अब चाहिँ बिस्तारै बढौँ है त अगाडि। अनि प्लानिङ चाहिँ आजको त्यस्तो केही खास छैन। अब 3-4 पनि बजिसकेको छ। अब बस्ने सुत्ने व्यवस्था कता छ यसो खोज्दै हेर्दै गरौँ। यो ठाउँको नाम के हो दाजु?
सुनवल,
सुनवल, रूपन्देही जिल्ला नै हो?
यो नवलपरासी, नवलपरासी।
नवलपरासी। ए कहाँबाट सुरु भयो?
यो जङ्गल कटेर उतापट्टि थियो नि, जङ्गलहरू भइसकेपछि के हो त्यहाँदेखि एउटा पुल स्टार्ट भयो नि,
अँ हजुर, अँ सही सही सही,
उता खैरेनी भयो के अरे, खैरेनीबाट यता आएपछि ज्यामिरे भन्ने ठाउँ आयो, ज्यामिरेबाट यता नवलपरासी लाग्यो।
हजुर अँ। ए ल फाइनली एभ्रिवान, म त अहिले नवलपरासी भन्ने ठाउँमा पो रहेछु। ल thank you so much हाम्रो दाइ।
के हेरिरहेको छु।
हो के गरे मेरो नाम?
आरसी दानियल
म कहाँदेखि कहाँ जाने अरे?
सुर्खेत त्यो कुन लेकबेसी।
वाह सही हो। ल मेरो भाइ, ल बिग ओरिजिनल फ्यान भेटेँ। ल सही हो, ल दामी, ल सपोर्ट गर्दै गर्ने है त मेरो भाइ।
ल हुन्छ दाइ, राम्रोसित जानु।
आमा भाइले त पुरा दाइ कोरिया जाने दाइ गरेको। ल सही हो, ल एकदम खुसी लाग्यो यार।
हेलो हजुरलाई।
ल दुईजना भाइ र म ठोकिदिरह सेट मेरो भाइ, सरी। चोट त लागेन भाइ तिमीलाई? ए फेरि भयो भयो भयो, छोडिदियो बच्चा बच्ची। ल हिँड, ल रेस खेलौँ, ल हिँड। झन् रेस खेल्ने भने क्यामेरा अन गर्नु लाग्यो त। ल race ready, 3 2 1 go. माथिबाट माथिबाट आऊ, माथिबाट। ऊ तिन भाइलाई क्या। ल रेस, दगुरो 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 दगुरो। अच्छा भाइहरूले जिते मलाई, भाइहरूले जिते बस set. A so all right everyone, अहिले चाहिँ यहाँ एउटा यही लोकल नवलपरासीको लोकल दाईहरू भेटिनु भएको छ, युट्युबर दाईहरू। उहाँहरूले चाहिँ नास्ता खानलाई अगाडि आउन भन्नुभएको छ। म चाहिँ त्यहाँ जाँदैछु, दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ। जामै त, नास्ता खाने खाना खाने टाइम त भएको थियो, नास्ता खाने टाइम त थिएन, तैपनि रिक्वेस्ट गर्नुभएको छ, गएर खाइदिउँ। ए आमा ओ धुलो, के हो यस्तो धुलो, गाह्रो छ गाह्रो। बाँदर। ल नवलपरासी लास्ट ठाउँ। ए सही हो, बाटो त दामी छ त, बाटो त। ल ल आइयो है त,
जम्न त नि कुन चाहिँमा अब
यता यता हुन्छ।
कुन चाहिँमा ठिक हुन्छ? म पनि त्यति छिर्दैन के त, एकछिन राख्नु न साइकल।
अहिले चाहिँ हाम्रो अब नास्ता सास्ता खाएर अहिले चाहिँ बाहिर निस्केको। अनु केही भन्न चाहनुहुन्छ दाइ मेरो युट्युबको लागि?
तपाईँलाई म सेयर गरिदिन्छु, अरू मलाई पनि सेयर गरिदिनु होला भने होइन।
हुन्छ हुन्छ,
अझै प्रगति गर्नु होला कुनै दिन ठुलो।
हस्
अब आज एक्कासी भेट हो क्या, पछि पछि पनि कन्ट्याक्टमा भएर चाहिँ मस्त भेट हुम्ला।
एकदम
र तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै सेयर र माया देखाइदिनु होला उहाँ भाइलाई।
हुन्छ। ल त्यही हाम्रो दाइले भन्नुभएको छ सबैजनाले। अनि त्यही अब चाहिँ अगाडि बढ्छौँ। जे होस् हामी सबैजनाको गफ गाफ टन्नै भयो। अनि त्यही हो, ठिकै छ। अब नेक्स्ट प्लान लिँदै अर्को तालि पनि भेट हुँदै गर्छ, भिडियो हेर्दै गर्नु होला होइन, कन्ट्याक्ट गर्दै गरौँला। अनि त्यही हो, अब चाहिँ लागौँ अब दाउन्नेको उकालोतिर है त। ल हुन्छ है त सबैजनालाई। ल ल गएको ल दादा, तपाईँहरू अब यता जाने कि यता?
अब हामी
यता यतातिर। ल ल हुन्छ। सो अब चाहिँ लागौँ है त यहाँबाट त्रिवेणी चोकबाट दाउन्नेको उकालो, दाउन्ने यता माथितिर जानुपर्ने छ। अनि सो अब बिस्तारै बढौँ, दाइहरू पनि यतापट्टि जानुहुने रहेछ। अब चाहिँ म फेरि यता माथितिर लाग्नु पर्यो। एभ्रिवान, अब चाहिँ दाउन्नेको उकालोमा साइकल ठेल्दै हो। अलि पछाडि चाहिँ हातले डोडाएर लिएर आएँ।
अब चाहिँ यस्तरी घोट्नु परेछ। यसरी त गाई सकिँदै सकिन्न, पहिले कुरो खुट्टा पुरै गल्छ।
A few moments later.
So all right everyone, अहिले चाहिँ दाउन्नेको उकालोमा बाप्रे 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 धुलो। ए आमा कडक्स ए आमा ए प्रभु धुलो खुट्टामा। ल गाइस दाउन्नेमा हाल बेहाल भएको छ, बेहाल, पसिना देख्न सक्नुहुन्छ। ए आमा हो ल अझै गाइस कति तल उहाँ नवलपरासीबाट आएको, अझै लास्टै उकालो छ, अझै लास्टै उकालो छ गाइस। आज पुगिने हो कि पुगिने होइन? ए आमा गाइज म त सक्दैन, मर्ने भइसक्यो अवस्था होइन। यो धुलोले पुरै नाक बुझेर खतम भइसक्यो यो दाउन्नेको उकालोमा गाइज। बाप्रे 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 यति रहेछ कि अझै उकालो ओह्रालो आइपुग्यो छैन गाइज। कति किलोमिटर उकालो हुने हो बाप्रे बाप्रे। गाइज सबैजनाले हेर्दै हुनु होला। अल राइट एभ्रिवान, अहिले यो दाउन्नेको उकालो भ्याइ नै रहेनछ, धुलो उडेर कट्ठै कट्ठै मान्छे नचिन्ने भइसकेको छ होइन यो दाउन्नेको उकालोमा। बाप्रे बाप्रे आज सकिन्न दाउन्ने उकालो। आमा कतिखेर आइपुग्ने रहेछ कि ओह्रालो बाटो पनि यार। दिउँसो 4 बजीबाट हिँडिरहेको छु, 6:30 7 बज्न लागिसक्यो। खै गाइज उकालो कट्दै कट्दैन। ए आम्मा ल धुलो अब हेर्नु है धुलो, ल धुलो उडाएको यसले। ए आम्मा हो अन्त धुलो उडाएको गाडीले पछाडि हेर्नु त धुलो। सकिन्छ त दाउन्नेमा गाइज। आज दाउन्नेमा मर्यो दानियल। ल गाइज सकेन दाउन्नेको उकालो सकेन। अहिले चाहिँ म यस्तरी हिँडिरहेको छु, त्यही माथि धुलो। ए प्रभु मर्ने भयो आज त, कहाँ गएर बसाइ हुने हो कि हुने होइन। ए प्रभु धुलोले मार्ने भयो कि अरूभन्दा नि। हैट